यहाँ मुनि हाम्रो बारी पिछाडीमा छ
नै अवस्था चाहिँ कसरी सिर्जना भयो त?
को अरे जेठा? यहाँनिर चाहिँ हाम्रो गाउँ भनेर त्यहाँनिर सानो देवीस्थल पनि छ, त्यसलाई चाहिँ हामी कुमाया कुसायाको त्यो दोस्रो। गाइज, अब यति राम्रो ठाउँलाई हेर्दा हेर्दै म एकदमै आनन्दित भइरहेको छु। लु स्वागत छ है तपाईँहरूलाई साँझ साँझ पर्दै गरेको बेला बिरेन थेपी अफिसियलमा मेरो नयाँ भ्लगमा। गोलिया फाइनली सकिसक्यो हाम्रो, मेरो अगाडि यो 6 फुटे गोलियाहरू। आजदेखि फेरि बेरोजगार सुरु भयो। अब हेरौँ कहिले रोजगार भइन्छ, फेरि हेरौँ। अहिले चाहिँ म साँझमा जाँदैछु पर हाम्रो भुटे डाँडा, साथै केटाहरूसँग यसो भेटघाट गर्नु। जाडो छ, साँझ साँझ पर्दैछ होइन, घाम यता डुब्दैछ पुरै, हामीलाई अँध्यारो दिनलाई आतुर भएर अगाडि बढिरहेको छ अरे नि त। अनि म चिसो उस्तै है। ल गाइस, अहिले चाहिँ म जाँदैछु पर साथीभाइहरूसँग यसो भेटघाट गर्न। तपाईँहरू हेर्दै गर्नु होला। बोजू कहाँदेखि आउनुभएको? बोकिदिन्छु ल, पर ढोकामा राखिदिन्छु दैलोमा। अनि जाडो छ हाम्रोतिर एकदम। आज चाहिँ डिके काकाकोतिर भ्लग बनाउनु जानु पर्यो भनेर सोचिरहेको थिएँ गाइज होइन, तर घरमा अलिकति कार्यक्रम भएको कारण सकिनँ। सायद अहिले जान्छु कि बा रात परिहाल्छ कि। भोलि पनि यो बिहानदेखि सुरु हुन्छ गाइज यो भ्लग, तपाईँहरूलाई दिउँसो भात खाने यो अलिक अनौठो खालको भ्लग होला जस्तो छ, तर तपाईँले हेरिदिनुहुन्छ खुसी लाग्छ, त्यसमै मलाई सन्तुष्ट अरे नि त। या हात गलो बोजूको यो सिमी यता बोकिदिएको। एम्स भाइ पनि छैन, केटो लाग्यो कोरिया पढ्न। म एक्लै छु गाइज अहिले, केटाहरू गएर यहाँ एकदम न्यास्रो न्यास्रो पनि लाग्छ, भ्लग बनाउनु पनि अल्छी लाग्छ होइन। केटाहरूलाई मैले एकदमै सम्झेको छु यहाँबाट, तर मलाई सम्झिँदैनन्, ठिकै छ भन्नु मिल्दैन। म हलो कटाइ सुकेको सुकेको ल्याइएछ त। बाँझो जोत्ने अब निकै बेर लाएर मात्रै छिनाइएछ नि आज त होइन।
चाँडो निकालेको नि त।
ए ल लाग्यौँ अहिले म। अब यो हाम्रो अर्जुनको घर भइगयो, म यस्तो देखाउँछु। हेलो काका, तर आगो छैन रहेछ। ल अहिले चाहिँ आइपुग्यो हाम्रो रजैया चोक, हाम्रो ब्युटी भीमायाको घरमा। ओ भीमाया, के गर्दैछस् हौ? ए तेरिका, बियर खानु आएका नि हौ। भीमाया चोकमा चाहिँ अहिले हामी पुरै होइन आगो फुकेर बस्न लाग्दैछौँ भनेर नि त। अनि कहाँ गयो अघि? कहाँ जानुभयो अघि? हँ? जाँटो सुत्यो जाँटो एकछिन।
मलाई सुतेको त्यो आएर बोलाएर उठाउनु उठेको मलाई।
के भन्छ?
परको जङ्गलको बाटो हेर कतिमा ट्रकसित बोक्ने भन्छ, के गर्ने त?
कुन जङ्गल हो?
त्यही किन्नु आएको।
कुन किन्नु आँटेको? तल उको?
ओमानको।
म त बोक्दिनँ। कि बोक्ने? त नि।
बोक्ने नबोक्ने?
म त नबोक्ने।
आफू नबोकेपछि हामीले मात्रै बोक्नु मिल्यो त।
हँ?
आफूले नबोकेपछि हामी मात्रै बोक्नु मिल्यो त।
किन अनि? ला के भन्यो होला त्यस्तो?
छैन।
यहाँ आइज न मेरो भ्लगमा निस्किनु।
छैन।
यहाँ ब्युटी क्विन, यहाँनिर चोकको क्विन भनेर भनिरहेको छु।
कमेन्ट कहाँ कुन लेभलमा हानेको छ अरे? मैले त भ्लग दुइटा मात्रै छ हालेको छ त अनि गोल्याएको त।
ल काकाले अब यहाँनिर पुरै हामीले आगो फुकेर आचुचुचुलाई आथा आथा बनाउँदै हुनुहुन्छ कि। ल त फुक्नु त।
ओइ उफ्रेको नि त्यो।
के भएर यो केटो त पुरा जबरजस्ती हान्दैछ त अनि।
दोकान जाउँ भनेको नि, दोकान जाउँ भनेको त्यतिखेर।
कुखुरा पोलेर हानिदिनुपर्छ ल।
होइन।
ल। कसको कुखुराहरू दामी दामी छ त यार। म त मर्छु होला एक चम्ची पानीमा डुबेर। ल ठ्याक्कै यही बेला भीमाले तातो पनि ल्यायो।
मलाई निकाल गर न भ्लगमा।
रामेलाई खिच्दैछु यहाँ।
अड्डा लगाएको है तातो पानीमा भकुन्छ ल यो
ओके छ त, लु धन्यवाद छ त। ल आथा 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 आथा।
सुनको भुला रहेछ अनि ल तातो पानी। चिसो फेरि जातको फोर्का रहेछ।
मेरो छैन क्या हो?
छ छ। ल फुको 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 आएको।
जरे।
नखेलेको आज? नखेलेको?
भोक लागेको पो होला त्यसलाई,
भोक पनि लाग्यो होला नि, खेतमा
निन्द्रा लाग्यो। अब निस्केछ त
नजा भन्दा जाँदैन।
यहाँ मुनि हाम्रो बारी पुच्छरमा छ भने के के को साँच के के को मराहरू
आथा अहिले चाहिँ मजा आयो।
ला ढिलो भयो पनि भन्दैछ।
हेलो गाइस, गुड मर्निङ। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ अघि घाँस काटिसक्यो हैन, जाडो जाडो छ, बिहानको समय छ है। जाडो छ, बिहान त्यही बेला पनि जाडो भइरहेछ। तपाईहरुकोतिर कतिको जाडो छ कमेन्टमा फ्याट्टै झार्नु होला भन्दै हाम्रो आमा के गर्दैछ? के गरेको आमा?
कुखुराले अथरा दिएछु।
कुन कुखुरा?
कालो कुखुरा हो।
अन्डा त निकै रहेछ त अनि। अन्डा।
अब चल्दा कहिले फुल्छ कहिले फुल्दैन।
ल अब चाहिँ म खाजा खानु आँट्दैछु गाइस। यहाँनिर आमाले मलाई सुँगुरको मासुको तरकारीमा भात भुटेर राखिदिनु भएको छ। अब म खान्छु। यता कोइले चुलामा भात खिन्द्रिङ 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 गरिरहेछ। कस्तो रहेछ हेरिदिउँ। पक्कै मिठो छ।
ओके गाइस, अहिले चाहिँ म जाँदैछु हाम्रो डिके काकालाई फेरि भेट्न। अघि एकचोटि भेट भएको थियो। यहाँ त बाबाहरूको घरमा नगएको त थुप्रै भयो त। ल यता अर्को बाटो खनाइ भएछ त। कसले बाटो खनेको दिदी उ त्यहाँ? किन खनेको अरे? सेवारो बाजे, बाजेलाई पनि सेवारो।
सेवारो बाबु।
मलाई चिन्नु हुँदैन होला।
त्यत्रो बाटो खन्न सक्छु म, त्यत्रो बाटो खन्न सक्छु।
हँ?
माथिल्लो घरको कान्छा दाजु हिँड्ने बाटो हौ, त्यताबाट हिँड्ने अरे।
ल
अनि यहाँ बाजे
के जहाँ गर यस्तो अनि कान्छाको हुन्छ बाजे बस्ने। त्यत्तिकै यता नआएको थुप्रै भयो अनि गाउँ डुल्दै हिँड्दै गरेको।
आजभोलि त केटाहरूको त
घाँस त अघि काटेको नि मैले त।
यसो के दर्शन कता पाइँदैन, आजभोलि त लकडी पनि छोड्यो।
कहाँ भर्खर त सकिँदैछ बाजे लकडी हिजो अस्ति उ त्यहाँ हाम्रो घरमा। के छ अनि खबर?
खबर त
काकाहरू कता हुनुहुन्छ?
कान्छो त घरमै छ, जेठो त अस्ति नै भएको उतै छ,
इन्डिया नै। खै अनि यहाँ बाजेको
माइला मात्रै
गएर धन्दामा एकछिन, अब धन्दाबाट आउँछ
सरको काका बाजे चाहिँ कता हुनुहुन्छ?
हुन्छ
इन्डियै छ होला।
जम्मैले बाजे, जम्मैले सरको बाजे मात्रै सोध्नुहुन्छ, सबैले चिन्छन् त।
आउँदैन अरे अनि? बाजे आउँदैन अरे?
है। होइन, यो बारी तँ हिँड जाउँ भनेको त जान मन छैन हौ, तिमीहरू जाऊ भन्छ। अनि जाउँ न भनेको भन्छ।
काबु होला अस्ति नै कति महिना बसेर गयो?
अनि जाऊ, म घरमा बस्छु भन्छ।
एक वर्षै झन्डै बस्यो नि त्यति बेला त।
अनि
8-9 महिना बस्यो होला हौ।
हुन्छ यसो भनेर अनि उसको भाइलाई लिएर आएको। म एक्लै हिँड्नु सक्दिनँ अब,
ए अब त एक्लै पनि हिँड्नु मिल्दैन नि त बुढाबुढी भएपछि यहाँ।
पहिले त सबै त्यो उफ्री हिँडेको जग्गाहरू अहिले कहाँ सक्ने।
ठिक छ ठिक छ।
अनि उसले लिएर आएको, जाउँ भनेको मानेन, जाँथ्यो। अनि ल घरमा बसेर घरमा मान्छे चाहिन्छ। अब
कति वर्ष पो पुग्नुभयो बाजे?
यति साह्रो धेरै त भएको छैन हौ नानी, हिसाबमा
76-77मा लाग्यो होला बाबा, 5-7 वर्ष।
ए ठिकै रहेछ।
76 साल हुन्छ। 76 साल ए कति धेरै होला त्यो।
ब्ल्याक टी बनाइदिन्छु।
नखाने टी नखाने।
हातमा दे, हातमा।
अनि म अहिले चाहिँ म अलिकति यहाँ हाम्रो डिकेका घरमासतिर बाट हाम्रोपट्टिको सिन थोरै खिच्नु मन लाग्यो, किनभने अहिले अब यो जाडो महिना लागे सँगसँगै पात पतिङ्गर अलिकति जङ्गल हटेको छ, कस्तो देखिँदो रहेछ हाम्रो गाउँ भनेर। त्यहाँनिर सानो देवीस्थल पनि छ, त्यसलाई चाहिँ हामी कुम्माया कुसायाको त्यो दोस्रो ए के अरे अलिक सेकेन्ड अलिक सानो त्यो के भन्छ एकछिन है, त्यसलाई के पो भन्छ हौ, जे भए पनि त्यो अलिक कुम्माया कुसायक को मान्यता दिएर त्यहाँनिर प्राय पूजा हुन्छ। म त्यहाँ पनि पुग्छु, त्यहाँबाट सर्ट हेर्ने यतापट्टिको दृश्य होइन, पक्कै पनि राम्रो आउँछ होला। बोजू किनामा बनाउनु भयो कि क्या हो? त्यसरी घोच्दा त किनामाको याद आउँछ नि त अनि। हो त रहेछ त, किनामै त रहेछ त।
यो बेसी बनाएको हो, बेसी।
ए तर कति खस्रो नि।
बेसी सुन्दरी नातिनीले बनाएर ल्याइदिएको।
ए ल म यता माथि डाँडामा हिँड्दै गरेको कि बोजू, एकछिनमा भेटौँ ल। तिमीलाई सम्झेर हेर दिन बित्यो। यहाँ माथि स्वाट्टै पारेर को हुनुहुन्छ घरमा? कोही पनि हुनुहुन्न जस्तो छ। माथि रेलिङ सर्ट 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 दामी देखिन्छ भ्यू यहाँबाट चाहिँ गाइस है। अहिले मौसम पनि खुलेको अवस्था छ। अनि यहाँबाट सट्टै हाम्रो घर चाहिँ ठ्याक्कै यो रुखले छेलिँदो रहेछ, पारिपट्टि हो नि त हाम्रो घरदेखि।
अनि यहाँबाट यहाँ चाहिँ चट्टै बस्ने ठाउँ पनि बनाएको रहेछ, ग्रिलको पो रहेछ त। यहाँनिर आएर बस्नु चाहिँ एकदम मजा हुन्छ गाइस, किनभने यहाँ शान्त ठाउँ छ। चट्ट यो ढुङ्गामा तर बसेर जङ्गल सरर जङ्गलको हावा आउँछ, त्यसमाथि शान्त ठाउँ, वीरेन लिम्बूलाई एकदम मनपर्ने ठाउँ शान्त। ल अलिअलि जुठो मुख भए पनि यहाँनिर देवीस्थलमा आइयो, केही पनि नहोस् तपाईँलाई मेरो कामना। हेर्दाखेरि राम्रो छ। यहाँ औँसी पूर्णिमा चासोक तङनाम उँधौली उँभौली अनि त्यस्तै अवसरमा यहाँ प्रायः पूजा गरिन्छ हाम्रो गाउँको मान्छेले। अस्ति पनि गरिए, मैले त्यो चाहिँ खिच्न भ्याइनँ। यहाँबाट अब हेरौँ त एकछिन हाम्रो गाउँठाउँलाई सबै देखिने है, शान्त हुन्छ नि यस्तो खुल्ला ठाउँमा बस्दाखेरि मन एकदमै त्यो के भन्छ तनाव भएको बेलामा चाहिँ यस्तो ठाउँमा बस्यो भने मलाई चाहिँ एकदमै शान्त फिल हुन्छ। म चाहिँ एकदम रिल्याक्स गरिरहेको हुन्छु यस्तो ठाउँमा बस्दा। अनि यहाँबाट नहेरेको त थुप्रै पो भएछ त। ओ पर ट्रक लोड, ट्र्याक्टर लोड। हाम्रो घर चाहिँ ऊ त्यहाँ हो गाइस, ऊ यताबाट देख्दो रहेछ ऊ त्यहाँ, यो हो हाम्रो गाइस घर। यहाँ भर्खर डिके काकाहरूको खर काटेको रहेछ। गाइस अब यति राम्रो ठाउँलाई हेर्दा हेर्दै म एकदमै आनन्दित भइरहेको छु। तर के गर्नु, अब समय हो, समय बितिसक्यो, अब म जान्छु। जानु मन नहुँदा नहुँदै पनि म यहाँबाट जानुपर्ने हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो ठाउँमा यो डाँडाबाट देखिएको ठाउँ कस्तो लाग्छ? अनि यहाँ हाम्रो देवीस्थल छ भनिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरू पनि हाम्रो गाउँमा यस्तै ठाउँहरू हेर्न रुचाउनुहुन्छ, गाउँघरको के अरे ओरिजिनालिटीहरू अथवा त्यो हुन्छ नि अर्ग्यानिक कुराहरू हेर्न चाहनुहुन्छ भने आउनु होला। तपाईँहरू पनि हाम्रो गाउँमा वीरेन थेबे लगायत उसको टिम, उसको गाउँको मान्छे एकदमै रेडी छ तपाईँहरूलाई स्वागत गर्न भन्दै अब म यहाँबाट जान्छु। तपाईँहरू हेर्दै गर्नुहोला मेरो अन्य भिडियोहरू। यो भिडियोलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र विशेष गरी यही देवीस्थलकोमा उभिएर आज पुस 10 गते हाम्रो प्यारी चेली, हाम्रो प्यारी बहिनी विमला फ्याक लिम्बूको चाहिँ आज जन्मदिन छ। बहिनीलाई यही माङको साक्षी राखेर माङहरूले धेरैभन्दा धेरै के अरे उन्नति, प्रगति र पोजिटिभ इनर्जीहरू प्रदान गरून्। बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना म यहीँबाट व्यक्त गर्दछु। बहिनीले अघि बोलाउँदै पनि थियो माथि उसको घरमा, हेरौँ भरे टाइम निस्क्यो भने म त्यसको पनि भिडियो बनाउँछु गएछु भने। र बहिनी तँलाई तेरो हरेक समस्याहरू समाधान भएर जाओस्, आउने दिनमा धेरैभन्दा धेरै प्रगति होस्, दाईको तर्फबाट शुभकामना छ तँलाई भन्दै अब म जान्छु गाइस, तपाईँहरू हेर्दै गर्नुहोला। ओके गाइस, म झरिसकेँ, अब चाहिँ म लाग्छु घर। हाम्रो पर अलिकति त्यो छपुटेलाई लोड गर्नुपर्ने भन्ने कुरा आयो, अब केटो घर लाग्यो काकाहरूसँग। तिमीलाई सम्झेर हेर दिन बित्यो। काका आउनुभएको छैन काकी? काका जाउँ अरे पर आउनु।
बोजू हजुर
काममा जाने फेरि।
आल्पिएका बा बोजू।
ओए ओए सानो मान्छे, चप्ली खै किन अर्काको चप्पल त्यहाँ?
हेन ट्र्याक्टर होइन बोजू, मुडा काटी म्याक्पा थो यतो थेमामु नरे जेठारको इमो।
यता यता ल्याऊ, यहाँ म त लगाएको छु। आफ्नो आफ्नो।
खै
ल अब चाहिँ गाइस हामी लाग्यौँ पर अलिकति 6 फुटे हामीले लोड गर्नुपर्ने छ। अलिअलि आउने रहेछ होइन दाम।